ल साथीहरू, फाइनली हामी चाहिँ कोरियन रेस्टुरेन्टमा पुग्यौँ। कोरियन रेस्टुरेन्टमा पुग्ने क्रममा चाहिँ यहाँ बाहिर चाहिँ तपाईँको मेनुहरू टाँसिएको हुन्छ, त्यहाँ
के खानुहुन्छ?
भित्र गएर खाने, बाहिर खाने हो र?
बाहिर
होइन, यहाँ हेर न, पहिला लिस्ट हेरेर जाऊँ न।
के
यो खान्छ
हजुर, कुन खानुहुन्छ?
खान्छ
खाम्जाथाङ
होजाङ ल ल होजाङ ल ए होजाङ
होइजाङको मर्को यो खाने भन्नुभयो। यो चाहिँ कोरियन खाना हो, खानाको लिस्ट मेनुहरू बाहिर टाँसेको हुन्छ। यति प्याक हुन्छ, यति प्याक हुन्छ, मान्छेहरू खाना खाएर, कोही खाना खानको लाइन हो, कोही खाना खाएर रेस्ट गर्ने हो। अब हामी भित्र छिर्दैछौँ। ए 세 명이요? 세 명이요, 세 명. 예, पुरा प्याक छ। एक छ, 같이 같이।
아예 같이. 이거 세 개?
म चाहिँ पियो नखाउँ ल।
अनि म पनि खाउँ का हो, म पनि खान्छु, तपाईँ खानुहुन्छ त्यो हुँदैन? यो थुके।
이거 두 개, 이거 하나.
하나.
언니 앉아서 손님 먼저 앉아. 네, 여기다.
अहिले हामी चाहिँ सोनेजाङथाङ 하나.
이거 두 개, 이거 하나.
예.
두 개 하나예요.
두 개 하나요. 예, 두 개 하나.
ल अब चाहिँ हाम्रो खानाको लागि रेडी है, सब्जीहरू आउँदैछ। यो हाम्रो चाहिँ खिम्ची भयो, तिनजनाको लागि तिनटै पाता छ। मुला छ तिनटै टुक्रा, खोर्सानी तिनैवटा छ तिनजनाको लागि। अनि त्यसपछि तपाईँको यो कोरियन सब्जीहरू अब के के हो के के, यो अब मकै भयो, मकैसँग के के मिसाएकोहरू हुन्छ, यो गुलियो गुलियो टाइपको हुन्छ। यो अचार भयो, यो खोर्सानी भयो, यो चाहिँ तपाईँको खोर्सानीलाई डुबाएर उ गरी खाने यो हड्डी हाल्ने।
झलन सर, म तपाईँ जाने हो कि भनेर सोध्छु।
मिठो छ है।
होइन, हामी तिनजना चाहिँ जाने हो कि भनेर सोधिदिएर क्या आज होइन नि, होइन केटी लिएर जाने हो आज भनेर। अनि बेलुका चाहिँ कन्ट्याक्ट गर्नु, उनीहरू बेलुका कन्ट्याक्ट गर्छु। केटीले बेलुका कन्ट्याक्ट गर्छ कि हामीलाई। लाने हो? सिप बनाउनु, सिप बनाउनु, सिप बनाउनु लाने हो? सिप बनाउनु हो क्या बेलुका? आउनु सर, आउनु, खाना खानु। आउनु, आउनु, खाना खानु। आउनु सर, आउनु हो? अर्डर गरौँ।
यो चाहिँ नेजाङथाङ,
ल सर, ल त्यसो भए अनि त कहीँ जानुहुन्न होइन?
सोखोकी नेजाङथाङ हो यो।
तपाईँको घर पछाडि हो हामी।
यो चाहिँ तपाईँको हेजाङको बङ्गुरको हड्डी।
तपाईँको होटलमा क्या कोरियन रेस्टुरेन्टमा हो, कस्तो यार तपाईँ अनि कोरियन खाना लिएर त अनि
कोरियन खाना यो चाहिँ।
कोरियन खाना लिएर चाहिँ कस्तो हो, नपत्याएको हो, घरमा खाने त तपाईँले यस्तो हाम्रो घरमा हुन्छ,
यो चाहिँ भात ल्याइदिन्छ यस्तो कचौरामा, हेर्नु।
यस्तो लगाएको हुन्छ यो। आउनु खानु, आउनु भने क्या नआउने?
नेजाङथाङ भनेको आन्द्रा भुँडी हो। अब कोरियामा बस्ने साथीहरूले त थाहा भइहाल्छ होइन। नेपालमा हुने अब कोरियन भाषा नआउने साथीहरूको लागि चाहिँ यो नेजाङथाङ भनेको आन्द्रा भुँडी हो क्या।
इमर्जेन्सी भनेको कल ब्याक के हालेको
यस्तो छ।
कमालको लागि क्या इमर्जेन्सी कल भनेको। सर सुमनमा त्यही के हो 12 नम्बर गेट त्यो खाने जम्मा दुइटा आएको नयाँलाई लिएको नै छैन, मान्छे भिड नै तर माल चाहिँ कम।
ल हाम्रो साथीले चाहिँ यहाँ अब बङ्गुरको हड्डीलाई चाहिँ छिया छिया बनाउँदैछ। छिया छिया बनाउँदै अब मासु जति तितर बितर बनाउँदै खाँदै हुनुहुन्छ। यो चाहिँ बङ्गुरको हड्डी है, खतरासँग खाँदै हुनुहुन्छ। नेपालमा हुने साथीहरूले कसरी खान्छ होला हौ यो त भन्छ नि होइन, यसरी खाने हो कि?
नेपालमा एक चारवटा कचौरा हालेपछि बल्ल एक थाल भात हुन्छन्। कोरियामा यो एक कचौरा मात्रै भात खाने हो। नेपालमा चाहिँ त्यो चार टक के अरे चार कचौरा हाल्दै बल्ल एक थाल भात हुन्छ। त्यति भात खायो अनि लन्ठेरै हल्दै हिँड्यो नेपालमा। तर त्यति भात खाएर कोरियामा चाहिँ ड्याङ ड्याङ 3 लाख छाप्ने हो।
गाउँमा हामीले जाँड खान्छ नि, ल हेर्नु झोल बहुत टेस्टी हुन्छ होइन, तातो तातो हुन्छ। अहिले त हल्का सेलायो, लगभग लगभग सिद्धिन लागेछ। हाम्रो शिव भाइले दह्रो खानु भएको छ। हेर्नु पिरोले खोर्सानी गर्मी पसिना दह्रो आएछ, पसिना पुस्दैछ बिचरा। तातो तातो, त्यही त यो तातो बनाएर ल्याएको हुन्छ कि ए तातो पनि, त्यही माथि यो खोर्सानी पिरो रहेछ। पिरोले नि अब एसी छ, एसी चलाइरहेको छ, यहाँ फ्यान चलाइरहेको छ, तै पनि उहाँलाई पसिना आएको छ। हेर्नुहोस् त, गाह्रो छ हौ।